चाहिँ 4 गुठी 5 गुठी जम्मा।
हस्, यहाँको महादेव, यहाँ भीमेश्वर दर्शन गर्नको निमित्त चाहिँ रामेछापदेखि मेचीदेखि आएको मान्छेहरू हामीले भेट्यौँ।
हजुर हजुर
यहाँहरूले राम्रो व्यवस्थित गरिदिनु भएछ। यहाँ गुठी परिवारलाई हामी लोकप्रिय समाचारको तर्फबाट विशेष धन्यवाद दिन्छौँ हजुरहरूलाई।
हजुर, तपाईँलाई धन्यवाद।
हस्, हाम्रो गौराती मेलामा यो घरेलु उपज तथा औद्योगिक प्रदर्शनी मेला पनि प्रदर्शन गरिएको छ। स्वदेशी उत्पादनको अभियान उद्यमीको सम्मान भन्ने नाराको साथ दर्शकवृन्द, हामी त यहाँ अर्ग्यानिक कफी सहकारी सङ्घ लिमिटेड सिन्धुपाल्चोकका हाम्रा अध्यक्षज्यू समेत रहनुभएका कफी सहकारी उद्योग कफी प्रदर्शनी कार्यक्रम सञ्चालन गर्नुभएको छ।
यो कफी सहकारी उद्योग।
उहाँ अध्यक्षज्यूसँग हामी केही कुराहरू गर्न गइरहेका छौँ। अध्यक्षज्यू नमस्ते।
नमस्कार।
अनि तपाईँ आज यहाँ गौराती मेलामा चाहिँ आउनुभएछ यो कफी बोकेर, यो के को लागि आउनुभएको?
हाम्रो यो सिन्धुपाल्चोकै उद्यम भनौँ न, यो हाम्रो सिन्धुपाल्चोक उत्पादन हो, सिन्धु अर्ग्यानिक कफी। अब यो विशेष त हाम्रो घरेलु उद्योग कार्यालयको पनि धेरै सपोर्ट रहेको छ। यो सबै हुँदाखेरि चाहिँ हामीले चाहिँ कफी सहकारी सङ्घ र यो कफी सहकारी उद्योगको उत्पादनलाई चाहिँ मार्केटिङ गर्न भनेर चाहिँ आज हामी ल्याएका छौँ।
यहाँलाई चाहिँ नि आज तपाईँ यहाँ चाहिँ नि मेलामा ल्याउनु भयो, तपाईँ अध्यक्षज्यू, उहाँ कोषाध्यक्षज्यूहरू, पदाधिकारीहरू पनि खट्नु भएको छ। यो कफी तपाईँले निःशुल्क खुवाउनु भएको छ कि सशुल्क?
अब केही निःशुल्क पनि छ, केही सशुल्क पनि छ होइन। अब एक त हाम्रो मार्केटिङ बजारीकरणको लागि हो, यो एउटा प्रमोसन पनि हो। हामीलाई यसमा विशेष त घरेलु कार्यालय, घरेलु तथा साना उद्योग कार्यालयको सपोर्ट पनि रहेको छ। त्यो हुँदाखेरि चाहिँ हाम्रो ब्रान्डलाई हाम्रै चाडपर्वमा किन प्रचार प्रसार नगर्ने भन्ने उद्देश्यले चाहिँ आज हामीले यस ठाउँमा चाहिँ यो कफी सहकारी उद्योगबाट चाहिँ हामीले यो प्रदर्शनको लागि ल्याएका हौँ।
यहाँलाई यो मेलामा आएर यो चाहिँ नि आफ्नो प्रोडक्ट चाहिँ नि पस्कन पाउँदा कस्तो लागेको छ?
निकै मन पराएको छ नि यो सिन्धु अर्ग्यानिक कफी। सबैको मुखमा एकदम टेस्ट छ। अब अन्तको भन्दा भिन्न खालको स्वाद, विशिष्ट स्वाद छ भनेर सबैको राम्रो खालको कमेन्टहरू छ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ।
हामीसित घरेलु तथा घरेलु सानो उद्योगको कार्यालय प्रमुखज्यू पनि हुनुहुन्छ। नमस्कार हजुर।
ए नमस्कार है हजुर।
यहाँले चाहिँ यो मेलामा, यो ऐतिहासिक धार्मिक मेलामा आफ्नो कार्यालय मातहत सञ्चालित भएका उद्योगहरूलाई यो मेलामा प्रदर्शनी गर्न लगाउनु भएको रहेछ। यहाँ यो मेला प्रदर्शनी गराउँदा यहाँलाई कस्तो लागेको छ?
अब उद्योग तथा वाणिज्य कार्यालयको मुख्य उद्देश्य नै उद्योग प्रवर्धन नै हो, उद्यमीहरूको चाहिँ प्रवर्धन नै हो। उहाँहरूले उत्पादन गरेका वस्तुहरूको उपयुक्त बजार दिने वातावरण पनि उद्योग तथा वाणिज्य कार्यालयको हो। सो क्रममा आज हामीले अब यो एउटा राम्रो प्लेटफर्म पनि हामीलाई मिल्यो। यो स्टल लिएर हामीले विशेष गरी यहाँ 6वटा उद्यमीहरू, इच्छुक उद्यमीहरू हामीले सबैलाई आह्वान गरेका थियौँ। त्यसमध्ये इच्छुक 6जना उद्यमीहरू आएर ल हामी पनि यहाँहरूको चाहिँ यो अभियानमा साथ दिन तयार छौँ भने हुनाले यो भयो। अनि अब यसमा हामीले अरू अरू अब आफ्नो बिक्री के होला कसो होला भन्ने त छँदैछ, तैपनि राम्रै सन्तुष्टजनक नै बिक्री भएको पाएँ। बिहान पनि आएको थिएँ, अहिले पनि आएँ। र यसलाई हामीले अलिकति यो बजारीकरण गर्नको लागि हामीले विज्ञापन पनि गर्नु थियो, त्यस कुरामा हामी सफल भएका छौँ। एउटा सबैले देख्ने गरी हामीले राम्रो स्टल पाएर सबैले हेरिदिनु भएको छ। यहाँ हामीले अवलोकनकर्ताहरूको चाहिँ पनि रेकर्ड पनि राखेका छौँ, जहाँसम्म राम्रै उपस्थिति भएको छ। र हामीले हाम्रो जुन यो उत्पादनलाई, यहाँको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नलाई जुन हामीले यो काम गऱ्यौँ त्यसमा हामी सफल भयौँ।
यहाँलाई अन्तमा एउटा मैले प्रश्न के राख्न चाहेँ भने यहाँले जुन यो सीमित मात्रामा यहाँ प्रदर्शनीमा गर्यो, तर यहाँले चाहिँ नि अलि यस्ता मेलाहरूमा आगामी वर्षहरूमा यसलाई अझ बढी सहभागिता जनाउनुको निमित्त के गर्नुपर्ने?
हो, यो हामीलाई यहाँ लिइसकेपछि यत्रो मेला रहेछ, म त यहाँको नयाँ मान्छे पनि हो, यति ठुलो मेला लाग्दो रहेछ। हामीले अलिकति यो साँघुरो अलिक थोरै पनि गऱ्यौँ, अलिक धेरैवटा स्टलहरू लिएको भएदेखि हामीले अझ धेरै व्यवसायीहरूलाई समेट्न सक्ने थियौँ भन्ने चाहिँ मनमा लाग्यो। त्यो चाहिँ हामीले अब आगामी दिनमा यसलाई फिडब्याककै रूपमा लिएर चाहिँ नै अगाडि बढ्छौँ हामी।
हस् त, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
छालाबाट बनेका सामग्रीहरू पनि राखिएको छ यो घरेलु तथा साना उद्योगको प्रदर्शनमा। तपाईँ कहाँ यहाँ के के छ दाजु?
यहाँ पर्स छ, बेल्ट छ,
यो छालाबाट उत्पादन भएका चिजहरू सामग्रीहरू होइन त?
हजुर सर, छालाबाट बनेको छ।
यहाँ लप्सी क्यान्डी र विभिन्न प्रकारका छन्।
तितौरा आफ्नो परिचय छ।
हाम्रा चाहिँ प्रशिक्षक समेत हुनुहुन्छ उहाँले चाहिँ ल्याएर यहाँ त कति बेच्नुभयो दिउँसोभरि?
अलिअलि बेच व्यापार अलिअलि भइरहेको छ, ठिकै छ।
हस्, यहाँ घरेलु किसिमको अचारहरू छ। यहाँ चाहिँ नि यो घरेलु तथा साना उद्योग कार्यालय, घरेलु तथा वाणिज्य कार्यालय सिन्धुपाल्चोकको आयोजनामा यो आयोजन भएको हो। दर्शकवृन्द, यो गौराती वडा नम्बर 8 का वडा अध्यक्षज्यू पनि आइपुग्नु भएछ।
हेलो
नमस्ते हजुर।
हजुर, नमस्कार हजुर।
यहाँ यो मेलामा यो चाहिँ नि घरेलु प्रवर्धन पनि देखियो। यहाँ चाहिँ नि अलि बिरामी हुँदा हुँदै पनि मेलामा आउनुभयो। यहाँ मेलामा आउनुको रहस्य के रह्यो हजुर?
यो विशेष गरी अब यो जिल्लाको सदरमुकामको एउटा चाहिँ महत्त्वपूर्ण मेला र सँगसँगै हामी फेरि चौतारा साँचोगढी नगरपालिकाभित्र रहेको चिज र त्यसको पनि एउटा प्रतिनिधित्व गर्ने 8 नम्बरको वडा अध्यक्षको हैसियतले र सँगसँगै यहाँ उपस्थित भइरहँदाखेरि यो घरेलु होइन के तथा यो साना किसानदेखि लिएर गएर अरू सबै उद्योगले चाहिँ यहाँ विभिन्न आफ्नो एक घर एक रोजगार, एक घर एक व्यापार व्यवसाय, यी सबै कुराहरूको चाहिँ यो प्रबन्धहरू यहाँ मिलाएको रहेछ व्यापार व्यवसाय र यी सबै हेरौँ र मेलामा के कस्तो खालको व्यावसायिक सम्बन्धलाई अगाडि बढाएको रहेछ यी कुराहरू पनि बुझौँ भन्ने खालको उद्देश्यले म यहाँ उपस्थित भएको हुँ।
हस्, नमस्ते। वडा नम्बर 14 का वडा अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। नमस्ते हजुर।
नमस्कार हजुर।
यहाँ चाहिँ आज यो ऐतिहासिक मेलामा आउनुभयो, यो के को लागि आउनुभयो?
विशेषतः यो सिन्धुपाल्चोक जिल्लाको सदरमुकाममा रहेको गौराती भीमेश्वर मेला यो वर्षमा एकचोटि लाग्ने र विशेष धान्य पूर्णिमा लाग्ने मेला हो। यसमा चाहिँ हामी विशेषतः दर्शन त भइ नै हाल्यो, त्यसको साथसाथै यहाँ विभिन्न किसिमका सिन्धुपाल्चोकमै उत्पादित अलिअलि घरेलुसँग सम्बन्धित विविध कार्यक्रमहरू पनि हुने र मलाई पुरानो पनि याद आउँछ। सुरुमा जिल्ला घरेलु कार्यालय हुँदाखेरि र जिल्ला उद्यमी महासङ्घ हुँदाखेरि पनि यी कार्यक्रमहरू हुने गर्थे र हामी सुरुमा कार्यक्रम गरिरहँदाखेरि जिल्ला उद्यमी सङ्घहरूको एउटा चाहिँ सङ्गठन घरेलु महासङ्घ हुन्थ्यो र त्यहाँ पनि हामी काम गरिरहँदाखेरि जिल्लामा उत्पादित चिजवस्तुहरूलाई चाहिँ कसरी प्रायोरिटी दिने, त्यसको उत्पादहरूको चाहिँ कसरी विज्ञापन गर्ने भन्ने कुराहरूको साथसाथै जिल्लामा उत्पादित किसानहरूले उत्पादन गरेका चिजवस्तुहरूलाई पनि अवलोकन गर्न मिल्ने, यो साथसाथै यो मेला भर्नको लागि आउने दर्शकहरूलाई पनि यो छिमेकी जिल्लाहरूबाट सिन्धु, काभ्रे लगायत तपाईँको यो सिन्धुली लगायत काठमाडौँ भक्तपुर पनि धेरै भक्तजनहरू आउनुहुन्छ र साँच्चीकै सिन्धुपाल्चोकमा रहेका विभिन्न उद्यमीहरूले उत्पादन गरेका चिजवस्तुहरू पनि अवलोकन हुने हुनाले मलाई सुरुदेखि नै म यो घरेलुप्रति अलि बढी आकर्षित हुने र व्यवसायप्रति आदमी हुने र उद्यम गर्नुपर्छ, उद्यम गरे मात्रै चाहिँ हाम्रो जीविकोपार्जन चल्छ र आर्थिक उपार्जनले मात्रै हाम्रो जीविका सञ्चालन हुन्छ भन्ने कुराहरूलाई ख्यालमा राख्दै यो अहिलेको मेलामा चाहिँ सिन्धुपाल्चोक जिल्लाभरिमा रहेका उद्यमीहरूले कस्तो खालको चाहिँ उद्यमीहरूले उत्पादन गरेका चिजवस्तुहरू राखिएको रहेछ, स्टलहरूमा सजिएको रहेछ भनेर पनि अवलोकन गरौँ भन्ने हिसाबले यहाँ आएको हो भन्ने लाग्छ।
हस्, यहाँलाई धन्यवाद। चौतारा साँचेगढी नगरपालिकाका प्रशासन प्रमुख शङ्कर सर हुनुहुन्छ, म उहाँसँग केही कुरा गर्न गइरहेको छु। नमस्ते हजुर।
नमस्ते।
यो गौराती मेला खास गरी यहाँको नगरपालिकाभित्र पर्छ र यो गत वर्षभन्दा यसपालिको गौराती मेलाको अलि लायक र अलि प्रशंसायोग्य कामहरू के भएको?
मैले हेर्दा अलिकति अहिले यसपालि पहिले अलि त्यो भिडभाडलाई व्यवस्थित गरेको देखियो। प्रहरी प्रशासनहरू पनि अलि त्यसरी लागेर अलिकति यसलाई बजार अलिक व्यवस्थित गराएको जस्तो लाग्यो। अनि अरू चाहिँ के छ भने अब विभिन्न गाउँ गाउँबाट ल्याएका घरेलु उपजहरू औद्योगिक प्रदर्शनहरू पनि गरेको पनि देखियो होइन। र अब विशेष गरी हाम्रो नगरपालिका पनि यही 5 नम्बर यही नगरपालिकाभित्र पर्ने, यही नगरपालिकाभित्रको यो मेला यो प्रसिद्ध मेला भएको हुनाले मलाई चाहिँ राम्रो पनि लाग्यो। र यहाँ अहिले यसलाई यसको छुट्टै एउटा ठुलो महत्त्व पनि छ के, महत्त्व पनि छ। र गाउँ गाउँदेखिका मान्छेहरू यो ऐतिहासिक यो मन्दिरमा दर्शन गर्नको लागि आउँछन् यो बेलामा। मलाई त्यस कारणले राम्रो लागेको छ अहिले।
यहाँले भन्नुभयो गत वर्षभन्दा यहाँ चाहिँ बढी दर्शकहरू आउनुभएको छ, सुरक्षाको व्यवस्था पनि राम्रो छ, साथै नगरपालिकाले तपाईँको निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरेको छ। यो हामीले यहाँले चाहिँ नि हामीले अघि पनि यहाँहरूलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा देखायौँ र थप आगामी वर्ष चाहिँ नगरपालिकाले यसलाई अझै व्यवस्थित गर्न कस्तो कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ?
अहिले हामीले सिसी क्यामेरा व्यवस्था गरेका छौँ। यहाँ केही घटना घट्छ भने सिसी क्यामेरा व्यवस्था गरेका छौँ। एम्बुलेन्स पनि नगरपालिका राखिदिएको छ। त्यस पछाडि त्यो स्वास्थ्यको औषधिहरू राखेर पनि नगरपालिकाले स्वास्थ्य कर्मीहरूको परिचालन गरेको छ। अब आगामी दिनमा चाहिँ अर्को साल अब अहिले खासै त्यस्तो प्लानिङ चाहिँ अहिले भएको चाहिँ छैन। तर मलाई के लाग्छ भने अलिकति यो सोलर बत्तीहरूको पनि यहाँ व्यवस्थापन गर्नुपर्छ कि जस्तो चाहिँ अहिले लागिरहेको छ अहिले।
भन्दा अर्को वर्ष आउँदा नगरपालिकाले यसलाई अझै व्यवस्थित गर्न सोलर बत्तीहरूको व्यवस्था गर्ने पनि यहाँले योजना ल्याउनु भएको छ र अब त्यो जनप्रतिनिधिहरूलाई यहाँले चाहिँ यस्तो आवश्यकता छ भनेर राख्नुहुन्छ।
त्यो हाल्नुपर्छ हामी यो कुरा राख्छौँ जनप्रतिनिधि।
हस्, अरू केही छ यो चाहिँ दर्शन गर्न आउने?
अहिले यहाँले समय दिएर मसँग केही कुराहरू लिने जिज्ञासा पनि राख्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले ठिकै छ, यति नै हो।
हस्, नमस्ते। हामी यहाँनिर दर्शकवृन्द यहाँ चाहिँ भिडभाड देखिन्छ, यहाँ मेला राम्रै छ र गत वर्षभन्दा यस वर्ष अलि व्यवस्थित सुरक्षाको दृष्टिकोणले पनि गत वर्ष पनि यहाँ आउनुभएको हाम्रो चाहिँ जिल्ला हुलाकमा रहनुहुन्थ्यो सर, अहिले चाहिँ नि मालपोत कार्यालयमा रहनुभएको छ। उहाँसँग केही कुराहरू गर्न गइरहेको छु। नमस्ते।
नमस्ते।
यहाँ चाहिँ यो मेलामा आउनुभएको छ सन्ध्यामा, अहिले चाहिँ नि यहाँको मेलाको अवस्था कस्तो देख्नुभयो यहाँले?
पोहोर सालको भन्दा यसपालि अलि राम्रै देखाएको छु। विभिन्न ठाउँबाट मान्छे पनि आएको देखेँ। तपाईँको झापाको पनि मान्छे भेटेँ, तानसेनको मान्छे पनि भेटेँ, विराटनगरको पनि। पोहोर सालको भन्दा जे होस् अहिले राम्रै होला जस्तो लागिरहेछ। मान्छेको चहलपहल चलिरहेछ। बिहानदेखि यहाँ पूजापाठ गर्ने अनि धार्मिक धर्मप्रति आस्था राख्नेहरू भक्तपुरको तपाईँको काभ्रेबाट मान्छेहरू आउँदै जाँदै गरेको देखिरहेको छ।
अब यसलाई चाहिँ नि गत वर्षभन्दा अहिले यसपालिको कस्तो व्यवस्थापन भएको देख्नु?
पोहोर सालको भन्दा सुरक्षा व्यवस्था पनि जिल्ला प्रहरी कार्यालयले राम्रै गरेको देखाएको छ।
हजुर,
त्यसमा सबैको कोअर्डिनेसन छ। के अरे वडा कार्यालयको पनि यसमा राम्रो सहभागिता गरिदिएछ। नगरपालिकादेखि लिएर सबैको सहभागिता रहेको देखिन्छ।
हामीसित जिल्ला प्रशासन कार्यालयको प्रशासनिक अधिकृतज्यू पनि हुनुहुन्छ। नमस्कार।
नमस्कार।
यहाँले यो मेला प्रवर्धनको लागि सुरक्षाको व्यवस्था जिल्ला प्रशासन कार्यालयले गरेको छ र विशेष गरी यहाँ चाहिँ मादक पदार्थ पनि बिक्री वितरण बन्द गरेको भन्ने छ, यो कहाँसम्म सत्य हो?
अब गत वर्षको भन्दा केही कमी मात्रै गरेको छ। जिल्ला प्रशासन कार्यालय सुरक्षा व्यवस्था अहिले एकदमै राम्रो बनाएको अवस्था छ। मादक पदार्थ पुरै बन्दै भन्ने छैन, अलि कमी चाहिँ भएको देखेँ मैले। अब मेला भर्न चाहिँ विभिन्न रामेछाप, दोलखा, काभ्रे पलाञ्चोकदेखि अन्य जिल्ला, भक्तपुरदेखि धेरै जिल्लाका तीर्थयात्रीहरू आएको देखिया छ। एकदम व्यवस्थापन राम्रो छ, सुरक्षा व्यवस्था एकदम राम्रो देखिया छ यसपालि।
यहाँले मतलब यो मेला त आज सुरुवात भयो, अझ 3-4 दिन पञ्चमीको दिनसम्म यस्तै रहन्छ।
हजुर,
यहाँ सुरक्षा व्यवस्था पञ्चमीको दिनसम्मै हुन्छ कि अथवा यहाँको चाहिँ यो मुख्य मेला आज सकेपछि यहाँको यहाँ जुन सुरक्षाको लागि खटाएका गस्तीहरू फिर्ता हुन्छ?
सुरक्षा व्यवस्था पञ्चमीको दिनसम्म सुरक्षा व्यवस्था हुन्छ। अब चहलपहल चाहिँ अब अलिक कम हुँदै जान्छ। सुरक्षा व्यवस्था चाहिँ पुरै अवधि चाहिँ सुरक्षा व्यवस्था गर्ने हाम्रो प्रशासनको निर्णय भएको छ।
हस्,